सुरुमा मुख्य समाचारका शीर्षकहरू।
प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी। बजेटमाथि सत्तापक्षकै सांसदको टिप्पणी।
पूर्व सांसद छिरिङद्वारा पार्टी परित्यागको घोषणा राजनीतिक रूपमा समाप्त पार्ने प्रयास भएको आरोप।
दुई दिनमा विभिन्न मुद्दाका 24 जना प्रतिवादी नियन्त्रणमा, कारागारलाई सुधार गृहका रूपमा रूपान्तरण गर्न आग्रह।
अमेरिकाका 18 प्रमुख सैन्य अड्डा ध्वस्त पारिएको इरानको दावी, हवाई क्षेत्र अस्थायी रूपमा बन्द गर्ने कुवेतको घोषणा।
र अस्ट्रेलिया र बंगलादेश बीचको दोस्रो एक दिवसीय वर्षाले प्रभावित।
समाचार अब विस्तारमा। प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2083-84 को बजेटमाथि छलफल जारी छ। सांसदहरूले बजेटबारे आफ्ना धारणा प्रस्तुत गरिरहेका छन्। हालसम्म धारणा राखेका प्रतिपक्षी दलका मात्र होइन, सत्तापक्षका केही सांसदले पनि बजेटमाथि टिप्पणी गरेका छन्। सत्तारूढ़ रासपाका सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारले आगामी आर्थिक वर्षमा शिक्षा र स्वास्थ्य क्षेत्रमा कर लगाएको भन्दै आपत्ति जनाउनु भएको छ। बजेटमाथि टिप्पणी गर्दै उहाँले संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारको सूचीमा राखेको भन्दै यसमा राज्यले कर लगाउन नमिल्ने बताउनुभयो।
संविधानमा शिक्षा स्वास्थ्य मौलिक अधिकार हो। त्यो मौलिक अधिकारमा ट्याक्स लगाउनु पाउँदैन। त्यो ट्याक्स विद्यालयमाथि लागेको छैन, प्राइभेट विद्यालय या प्राइभेट अस्पताललाई त्यो लागेको छ पढ्ने विद्यार्थीलाई त्यो ट्याक्स लगाउन सकिन्छ। पहिले सार्वजनिक विद्यालय मजबुत पारौँ न, त्यहाँ कहीँ पनि पाइला देखिए।
नेपाली कंग्रेसका सचेतक निष्कल राईले अर्थमन्त्री वाग्लेमाथि करका दर बारम्बार हेरफेर गरेको आरोप लगाउनुभयो। उहाँले संसदमा पेश भएको आर्थिक विधेयकलाई कार्यकारिणी निर्णयबाट कसरी परिवर्तन गर्न सकिन्छ भन्दै अर्थमन्त्री वाग्लेलाई प्रश्न गर्नुभयो।
करका दरमा बारम्बार हेरफेर गर्नुभयो। उहाँले संसदको अधिकारमा कैंची चलाउनु भएको हो कि र आर्थिक विधेयकमा मनलाग्दी फेरबदल गर्नुभएको हो कि सदनमा पेश भएको आर्थिक विधेयकलाई कार्यकारिणी निर्णयबाट कसरी परिवर्तन गर्न सकिन्छ? यो अक्षम्य गल्ती किन र कसको स्वार्थमा भएको?
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर साईले आगामी आर्थिक वर्षको बजेट वास्तविक किसान र गरिब भुइँमान्छेको हितमा नरहेको भन्दै सरकारको आलोचना गर्नुभयो। बजेटमाथिको छलफलमा भाग लिँदै सांसद शाहीले नीति निर्माण गर्नेहरूले किताब र तथ्याङ्क पढे पनि नेपाली समाज र माटोको यथार्थ नबुझेको टिप्पणी गर्नुभयो। उहाँले बजेटले सीमित सुकिला मोकिला र व्यापारीलाई मात्र पोस्न खोजेको आरोप लगाउनुभयो।
नेपालका गाउँघरमा 2 करोड रुपैयाँ पुँजी जुटाउन सक्ने किसान कतिजना छन्? वास्तविक किसानहरू जो बिहानदेखि बेलुकासम्म खेतबारीमा पसिना बगाउँछन्, कि उनीहरू यो योजनाबाट बाहिर पारिएका हुन्? यसको जवाफ अर्थमन्त्रीले दिनुपर्ने हुन्छ। यो कार्यक्रम किसानमुखी भन्दा पनि सीमित पहुँच भएका ठूला लगानीकर्तामुखी देखिन्छ। 2 अर्ब 19 करोड रुपैयाँ वास्तविक किसानलाई होइन, सुकिल्ला मुकिल्ला र करोडपतिहरूलाई वितरण गर्ने तयारी भएको हो कि भन्ने गम्भीर प्रश्न उठेको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले बजेट खुट्टाको घाउ जस्तो भएको र सन्चो नपारी नयाँ जुत्ता लगाउन खोजेको जस्तो भएको बताउनुभयो। उहाँले बजेटले प्राथमिकता तय गर्न नसकेको टिप्पणी गर्नुभएको छ।
नेपाल कम्युनिष्ट पार्टी नेकपाकी पूर्व सांसद छिरिङ लामो तामाङले पार्टी परित्याग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आज लामो वक्तव्य जारी गर्दै उहाँले पार्टीभित्र आफूले निरन्तर अपमान, निषेध, असहयोग र षड्यन्त्रको सामना गर्नु परेकाले सम्पूर्ण जिम्मेवारीबाट अलग हुने घोषणा गर्नुभएको हो। उहाँले पार्टीभित्र केही व्यक्तिहरूले गरेको अन्याय, अत्याचार र निषेधको सीमा नागेपछि पार्टीबाट अलग हुने निर्णय लिन बाध्य भएको उल्लेख गर्नुभएको छ। आत्मसम्मान, स्वतन्त्र विचार र विवेकमाथि निरन्तर प्रहार भइरहेको अवस्थामा सम्झौता गरेर बस्न नसक्ने शीर्षक निष्कर्षमा आफू पुगेको उहाँको भनाइ छ। आफ्नो कार्यकालभरि अरूको योगदान र क्षमतालाई स्वीकार गर्न नसक्ने मानसिकताका कारण असंख्य पीड़ा भोग्नु परेको उहाँको गुनासो छ। तामाङले आफ्नो विरूद्ध राजनीतिक र व्यक्तिगत रूपमा समाप्त पार्ने उद्देश्यसहित विभिन्न षड्यन्त्रहरू रचिएको आरोप समेत लगाउनु भएको छ।
जिल्ला प्रहरी कार्यालय झापाले पछिल्ला दुई दिनमा विभिन्न मुद्दाका 24 जना प्रतिवादीलाई नियन्त्रणमा लिएको छ। जिल्ला अदालत झापाको फैसला कार्यान्वयन गर्न चलाइएको अभियानमा 24 जना फरार प्रतिवादी पक्राउ गरिएको प्रहरी निरीक्षक विजय चौहानले जानकारी दिनुभयो। प्रहरीका अनुसार पक्राउ परेका 20 जनाको फैसला कार्यान्वयन भएमा 5 वर्ष 3 महिना 6 दिन कैद सजाय र 6 लाख भन्दा बढी जरिवाना असुल उपर हुनेछ। अदालतबाट सजाय तथा जरिवाना तोकिएर फरार प्रतिवादीलाई पक्राउ गर्ने अभियानमा पक्राउ परेकाहरूलाई अदालतमा उपस्थित गराइएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक चौहानका अनुसार पछिल्लो 2 दिनमा जिल्लाका विभिन्न स्थानबाट फैसला कार्यान्वयनतर्फ 20 जना पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय झापा, इलामका प्रहरी कार्यालय अनारमनी, शिवगञ्ज, बिर्तामोड, बैगुनधारा तथा अस्थायी प्रहरी पोस्ट बसपार्कबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई घर तथा लुकीछिपी बसेका स्थानबाट नियन्त्रणमा लिएको जनाएको छ।
बाँकेको 9 बस्ता स्थित कारागारलाई सुधार गृहका रूपमा रूपान्तरण गर्न आग्रह गरिएको छ। एडभोकेसी फोरम नेपाल र नेपालगंज उच्च बार एसोसिएशनको संयुक्त टोलीले गरेको अनुगमनपछि तयार गरिएको प्रतिवेदनले सो कुरा औँल्याएको हो। केही दिनअघि नेपालगंज उच्च बार संघको समन्वयमा एडभोकेसी फोरम नेपालले कारागार कार्यालय नौबस्ता बाँकेको स्थलगत अनुगमन गरेको थियो। प्रतिवेदनमा गत जेठ 16 गते कारागारभित्र कैदीबन्दी बीच भएका झडप र त्यसपछिको परिस्थितिको अध्ययन गर्नुका साथै कैदीबन्दीका गुनासा, समस्या र न्यायमा पहुँचको अवस्थाबारे जानकारी संकलन गरिएको एडभोकेसी फोरम नेपालका लुम्बिनी प्रदेश संयोजक अधिवक्ता वसन्त गौतमले जानकारी दिनुभयो। जेठ 16 गते भएका घटनाको वस्तुस्थिति बुझ्न विभिन्न पक्षसँग तथ्य बुझी कैदीबन्दीलाई आवश्यक कानूनी परामर्श प्रदान गरिएको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले ऊर्जा क्षेत्रका लागि सरकारले घोषणा गरेका नीतिगत सुधारलाई अब प्रभावकारी कार्यान्वयनमा लैजानुपर्ने बताउनु भएको छ। आज आयोजित एक कार्यक्रममा उहाँले आफू नेतृत्वमा रहँदा ऊर्जा क्षेत्रमा व्यापक बजेट मार्फत सम्बोधन गराएको भन्दै अब आउने इप्पानको नयाँ नेतृत्वले सरकारले गरेका घोषणालाई कार्यान्वयनमा लैजानका लागि महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार पछिल्ला केही वर्षमा ऊर्जा क्षेत्रले उठाएका मुद्दा सरकार र राजनीतिक दलहरूसम्म पुर्याउन इप्पानको वर्तमान नेतृत्व सफल भएको छ। ऊर्जा क्षेत्रसँग सम्बन्धित धेरै विषय अहिले राजनीतिक दलका घोषणापत्र, सरकारको नीति तथा बजेटमा समेटिएका छन्। कार्कीले वर्तमान सरकारले ऊर्जा क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको उल्लेख गर्दै जलविद्युत आयोजनाको लाइसेन्स अवधि 50 वर्ष पुर्याउने, वान डोर पोलिसी लागू गर्ने तथा विद्युत खरिद सम्झौता सम्बन्धी नीतिगत सुधारका विषय बजेटमा आएको बताउनुभयो।
रोल्पामा मिनी ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आज बिहान बल्लेखोलादेखि आलु लिएर पोखरातर्फ जाँदै गरेको मिनी ट्रक गुडिरहेको अवस्थामा अचानक सड़क भाँसिएर दुर्घटना भएको हो। दुर्घटनामा सल्यानको बागचौर नगरपालिका 4 दुदिला बोट निवासी 47 वर्षीय चन्द्रबहादुर बस्नेतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। ट्रकका चालक घाइते भएका छन्। ट्रक सड़कबाट झण्डै 30 मिटर तल खसेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले अमेरिकाका 18 प्रमुख सैन्य अड्डा ध्वस्त पारिदिएको दावी गरेको छ। इरानको रिभोल्युसनरी गार्ड्सले सामाजिक सञ्जाल मार्फत आईआरजीसी एयर स्पेस फोर्स र नौसेना लडाकु विमानले आक्रमणकारीलाई दण्ड दिएको उल्लेख गरेको छ। आईआरजीसीले Ali Al Salem Kuwait, Ahmad Al Jaber Kuwait र शेख इसा एयरबेस बहराइनमा रहेका अमेरिकाका 18 महत्वपूर्ण सैन्य अड्डामा आक्रमण गरी ध्वस्त पारिएको जनाएको हो। यद्यपि इरानको दावी स्वतन्त्र रूपमा पुष्टि भइसकेको छैन। यसैबीच कुवेती सेनाको जनरल स्टाफले आफ्नो वायु रक्षा प्रणालीमा शत्रुको हवाई हमला रोकिएको बताएको छ। कुवेती सेनाले सबै मानिसलाई सम्बन्धित अधिकारीले जारी गरेका सुरक्षा निर्देशन पालना गर्न अनुरोध गरिएको सामाजिक सञ्जालमा भनेको छ। कुवेती सेनाले मानिसहरूलाई आधिकारिक स्रोतबाट प्राप्त जानकारीमा मात्र भर पर्न पनि आग्रह गरेको छ। बीबीसीका अनुसार इरानको आक्रमणपछि कुवेतले आफ्नो हवाई क्षेत्र अस्थायी रूपमा बन्द गर्ने घोषणा गरेको छ।
अब खेल समाचार। अस्ट्रेलिया र बंगलादेश बीचको दोस्रो एकदिवसीय क्रिकेट वर्षाले प्रभावित बनेको छ। शेरे बंगला राष्ट्रिय रंगशाला मिरपुरमा अस्ट्रेलियाले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो। 42 ओभरको खेल सकिँदा वर्षा भएपछि खेल रोकिएको हो। अस्ट्रेलियाले 42 ओभरमा 8 विकेट गुमाउँदै 187 रन जोडेको छ। अस्ट्रेलियाका मार्नस लाबुसेन 55 रनमा not out छन्। जेभियर बार्टलेट 52 रन र जोस इंग्लिस 34 र केमरन ग्रीन 25 रन बनाएर आउट भएका छन्। बंगलादेशका तस्किन अहमद, मुस्तफिजुर रहमान समान 3-3 विकेट लिएका छन्। तनवीर इस्लामले 2 विकेट हात पारेका छन्। आजको खेल जित्दै घरेलु टोली बंगलादेश 3 खेलको सिरिज कब्जा गर्ने योजनामा छ। पहिलो खेल बंगलादेशले 86 रनले जितेको थियो। पाहुना टोली अस्ट्रेलिया आजको खेल जित्दै सिरिजमा बराबरी गर्न चाहन्छ।